तपाईँको सभापतिको घरमा एक थाक पैसा फेला पर्यो, मान्छेहरू बरु क्वेसन के सोध्दै थियो नि, यो राजेन्द्र बानियालाई पहिले कसरी थाहा भयो? यसले त आर्जु देवाललाई यो प्रश्न सोधेको थियो, पानी ट्याङ्कीमा लुकाउनु भएको छ कि भित्तामा गाड्नु भएको छ भनेर मलाई भन्थे बरु।
हो, सिरियस क्वेसन सोध्नुभयो त। कसम पनि खाउन लगाउनु हो, छोराको कसम पनि खुवाउनु पर्यो।
मैले खुवाएको होइन, उहाँले खानुभएको, मैले खुवाएको त नेताले खानु उहाँले खानुभएको होइन।
हो, कसम खानुहुन्छ त तपाईँले भन्नु हो नि।
त्यस कारणले मैले भनेको आफ्नो सभापतिको विषयमा छानबिनको प्रक्रिया अघि बढाएको भए, जेनजी आन्दोलनको काङ्ग्रेस सत्तामा भएको कारण जिम्मेवारी बोकेको भए, त्यसमा दण्डित हुन तयार भएको भए काङ्ग्रेस सचिएछ सुध्रिएछ भन्न मिल्थ्यो होला, होइन?
होइन, अब यो मुलुक तपाईँलाई मैले पहिले भने मुलुकभन्दा ठुलो कोही होइन। जसले यो 34 वर्ष सत्ता प्राप्त गरेर मुलुकलाई यो अवस्थाहरू बनाएको छ नि, यी सबै कानुन कारबाहीको भागी हुन्छन्। अबको पार्लियामेन्ट होइन, मैले हजुरले सोध्नु त पार्लियामेन्टमा मैले बोलेको छु, अब नेपालमा ठुलो जेलहरू बनाउनुपर्छ।
कहिले यिनलाई थुन्ने जेल कहाँ बनाउने?
मैले यो बोलेकै छु तपाईँलाई, त्यो धेरै हाइलाइट भएको स्पेस हो
यिनीहरू बस्ने जेल पनि, जेलको कोठा पनि यिनीहरू एकै ठाउँमा बस्ने चाहिँ बनाउनु हुँदैन डाक्टर चन्द्र भण्डारी। यिनीहरूले फेरि त्यहाँ पनि षड्यन्त्र गर्छन्।
एकदम। होइन, जसले गलत गरेका छन् यही त भन्दैन, जसले मुलुकलाई दुःख दिएका छन् त्यो गर्नुपर्छ। दोस्रो कुरा, युङहरू जो पनि गल्तीलाई महसुस गरेर अगाडि बढ्न सक्छ भने भगवान् कृष्णले पनि 101 गल्तीहरूलाई हाँसेर सहेको हो नि, 101 भन्दा बढी गर भनेपछि बल्ल त हानेको हो नि। त्यसैले गल्ती महसुस गर्छ भने मान्छेले, मान्छे न हो, उसले कमजोरी महसुस गर्छ, गल्ती रियलाइज गर्छ, आफूले गल्तीको गरेको कारणले दण्डित हुने एक्सेप्ट गर्छ भने त्यस कुरालाई हामीले रियलाइज गर्नुपर्छ, किनभने नत्र समाज अगाडि बढ्दैन।
तपाईँलाई विश्वास छ काङ्ग्रेस चाहिँ रूपान्तरित भएर आयो?
अझ परीक्षाको घडीमा उत्तीर्ण बाँकी छ, तर गाली खान छोडेको छ।
तपाईँ भन्नुहोस् न, तपाईँ चाहिँ काङ्ग्रेसभित्रको चित्त नदुखाउनुहोस् है, चित्त दुखाउनुहुन्न नि?
ल भन्नुहोस्, दुखाउन किन दुखाउनु?
तपाईँ काङ्ग्रेसभित्रको दही चिउरे है,
एउटा यस्तो भयो कि तपाईँले सारा यो फेसबुकमा हेरेर नचाहिने शब्द लिएर आएर मलाई भन्नुहुन्छ, मैले भन्छु, मैले भन्छु, पर्दैन, मैले बुझिसकेँ।
म भन्छु नि किन, म भनौँ किन?